आँटा उद्योग होला, यसरी नै प्लान गरेर चाहिँ हामी डे टु डे एक्टिभिटीहरूमै फोकस भएर हामी यसरी अगाडि बढिरहेका छौँ।
यो पोल्ट्री सेक्टरलाई चाहिँ निकै फ्राइजल सेक्टरको रूपमा लिइन्छ। हजुर यसमा चल्ला उत्पादनमा पनि हुनुहुन्छ, दाना सेक्टरमा पनि हुनुहुन्छ। अहिले वर्तमान अवस्थामा चाहिँ यो पोल्ट्री सेक्टरको अवस्था कस्तो छ?
वर्तमान अवस्थामा पोल्ट्री सेक्टरको अवस्था एकदमै राम्रो छ भन्ने अवस्थामा त मैले चाहिँ देख्दैन, तर अब यसलाई चाहिँ अब ब्यालेन्स गरेर नै अगाडि बढ्नुपर्ने खालको अवस्था छ। तपाईँले भने जस्तै पोल्ट्री सेक्टर साह्रै फ्रेजाइल सेक्टर चाहिँ हो। कहिलेकाहीँ तपाईँको विभिन्न रोगको कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ समस्या आउँछ। कहिलेकाहीँ चाहिँ हाम्रो यो खुला सीमा नाकाले गर्दाखेरि चाहिँ इन्डियाबाट इलिगल्ली तस्करी भएर आइदिने तयारी कुखुराको कारणले गर्दाखेरि समस्या आउँछ। कहिलेकाहीँ चल्लाको तस्करी हुन्छ, त्यो कारणले गर्दा समस्या आउँछ। अब नेपालमा नेपालीहरूले कहिलेसम्म 500, 1000, 1500, 2000 कुखुरा पाल्ने त? नेपालीहरू चाहिँ कुखुराको उद्यमी किन नहुने? कुखुरा किसानबाट कुखुरा उद्यमी किन नहुने? हाम्रो डल्फिन ग्रुपमा रहेको उद्योगहरू चाहिँ कृषिमा आधारित उद्योग हो, जसलाई एग्रिकल्चर अलाइड इन्डस्ट्री भनिन्छ है। हामीले अहिले बाँके, बर्दिया र कैलालीमा चाहिँ अब अपकमिङ सिजनबाट मकैको लागि हामीले के काम गर्न खोजिरहेको छौँ। त्यसमा पनि त यङ मान्छेहरू त प्रवेश हुनु पऱ्यो नि त। नेपालको कृषिमा युवाहरू छिर्दै नछिर्ने, अनि युवाहरू चाहिँ कृषिमा खेतमा जान मान्दै नमान्ने, अनि कृषिमा आधुनिकीकरण त हुँदैन नि त, मेकानाइजेसन कसरी आउँछ त नि? अब कृषिमा त पढे लेखेको यङ मान्छे जोसँग जोस पनि छ, जाँगर पनि छ, आज चाहिँ मैले यति बिघा चाहिँ खेतबाट सुरु गर्छु, भोलि म इन्टु यति टाइम्स चाहिँ बढी चाहिँ मेरो चाहिँ ल्यान्डको चाहिँ स्केल बढाउँछु भन्ने खालको भोक भएको मान्छे पनि त कृषिमा आउनु पऱ्यो नि त।
नमस्कार, नौलो मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम पोल्ट्री पल्स पोडकास्टमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नेपालको कृषि, पशुपन्छी, उद्यमशीलता तथा अर्थतन्त्रको बारेमा छलफल गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ डल्फिन ग्रुपका कार्यकारी निर्देशक युवा उद्यमी श्री तिर्थ थापाज्यू। तीर्थजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you sir. Okay, मेरो नाम चाहिँ तिर्थ थापा, म चाहिँ डल्फिन ग्रुपमा आबद्ध छु। डल्फिन ग्रुप चाहिँ यो पारिवारिक पृष्ठभूमि बोकेको चाहिँ व्यावसायिक संस्था हो। व्यापार व्यवसाय चाहिँ मेरो बुवाले सुरु गर्नुभएको थियो। करिब 3 दशक अगाडि चाहिँ उहाँले व्यापार व्यवसाय सुरु गर्नुभएको थियो। अनि व्यापार व्यवसाय गर्ने क्रममा चाहिँ अब ट्रेडिङ हुँदै, खाद्यान्नको ट्रेडिङ हुँदै अहिले हामी केही चाहिँ फिड र केही फुडको चाहिँ उद्योगहरूमा छौँ। अहिले हामी नेपालगञ्जबाट अपरेट गरिरहेका छौँ।
तपाईँको यो व्यापारिक सुरुवात चाहिँ कसरी भयो?
मेरो व्यापारिक सुरुवात त लगभग 1 दशकदेखि म चाहिँ व्यापारमा छु। मेरो चाहिँ ब्याचलर डिग्री चाहिँ कम्प्लिट गरिसके पछाडि करिब 2071-72 सालदेखि चाहिँ म मेरो यो पारिवारिक व्यापारमा चाहिँ आबद्ध भएर काम गरिरहेको छु। तर हाम्रो संस्थाको व्यापार भने करिब 30 वर्ष अगाडिदेखि चाहिँ चलिरहेको छ।
झन्डै झन्डै यो तपाईँको पारिवारिक नै व्यवसाय हो, तैपनि यसमा चाहिँ तपाईँको आकर्षण चाहिँ कसरी रह्यो व्यावसायिकमै?
यो अलिकति मैले यो कलेज सकेर चाहिँ काममा आउनुभन्दा अगाडि केही कन्फ्युजनहरू चाहिँ थिए। अब त्यो बेलामा चाहिँ नेपाल छोडेर जाने ट्रेन्ड लगभग लगभग यत्तिकै थियो। त्यो बेलामा पनि लगभग 10 वर्ष अगाडि पनि थुप्रै साथीभाइहरू चाहिँ बाहिर नै जाने अवस्थामा पुग्नुभयो, जानु पनि भयो। म पनि अब बाहिर जाने या यता बस्ने भन्ने चाहिँ लगभग लगभग त्यो दोधारमा थिएँ। त्यो बेलामा चाहिँ बुवाले 2-3वटा उद्योग गरेर राख्नुभएको थियो। हाम्रो फिड मिल सुरु भइसकेको थियो, त्यो बेलामा राइस मिल पनि हाम्रो सुरु भइसकेको थियो, हामी ह्याचरी उद्योगमा पनि आइसकेका थियौँ। अब त्यो दुविधाको बिच पनि होइन नेपालमै बस्नुपर्छ, अब नेपालमै बसेर उद्यमशीलता गरेर आफ्नो र समाजको लागि चाहिँ केही यति वर्ष गर्नुपर्छ भन्ने खालको चाहिँ अब कुराकानी मनमा जागिसकेपछि र मेरो बुवाको त्यही अनुसार मलाई गाइडेन्स पनि रह्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म व्यापारमा आबद्ध भएँ।
तपाईँ झन्डै एक दशक अगाडि नै यही पेसामा हुनुहुन्छ, तपाईँ आउनुभयो होइन?
हजुर,
सुरुको दिनमा तपाईँ यो प्रोफेसनमा आउँदाखेरि चाहिँ तपाईँले कस्तो चुनौतीहरू, कस्तो समस्याहरू फेस गर्नुभयो?
सुरुमा अब यो प्रोफेसनमा आएर काम गर्दाखेरि चाहिँ अभियसली धेरै खालको चुनौतीहरू आइ नै हाल्छ। त्यो बेलामा पेसागत ज्ञानहरू पनि थिएनन्। अनि मेरो संस्था भए तापनि त्यो संस्थामा मैले के काम गर्ने, कसरी अगाडि बढ्ने, कुन तहसम्म म अगाडि बढ्ने भन्ने खालको कुराहरू चाहिँ प्रष्ट थिएनन्। अनि त्यो बेलामा चाहिँ विभिन्न खालको चुनौतीहरू पार गर्दै कामहरू सिक्दै सिक्दै आएर चाहिँ अहिले चाहिँ अब लगभग 1 दशकभन्दा बढी भयो। अब त्यो बेलामा यो भनेको मेरो व्यक्तिगत चुनौतीहरू हो, त्यो सँगसँगै पेसागत चुनौतीहरू पनि थिए त्यो बेलामा चाहिँ। अब अहिले पनि केही चुनौतीहरू त छन्, त्यो बेला भएको चुनौतीहरू फरक थियो, अहिलेको चुनौतीहरू फरक छन्। त्यो बेला चाहिँ तपाईँको टेक्नोलोजिकल चाहिँ तपाईँको चाहिँ बढावा चाहिँ यो खालको भइसकेको थिएन। त्यो बेला पोल्ट्री अझ अलिकति ब्याक थियो भनौँ, एग्रिकल्चर बिजनेस नै। अहिले अब धेरै नै तपाईँको चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, काम गर्न सहज भएको छ, त्यो खालको अवस्था छ।
तपाईँ डल्फिन ग्रुपमा आबद्ध भइसकेपछि चाहिँ यसको एक्सपान्सनहरू चाहिँ हामीले एकदम राम्रोसँग देखिरहेको छौँ। कैलालीबाट नेपालगञ्ज र नेपालगञ्जबाट अब केही वर्ष अगाडि हजुरले काठमाडौँ पनि आफ्नो व्यापार व्यवसाय सुरु गर्नुभएको छ। यो कसरी सम्भव भयो या कसरी तपाईँले केही चुनौतीहरू फेस गर्नुभयो कि भएन यो गर्दाखेरि?
यो एक्सपान्सन हामीले अहिले 2076 सालपछि चाहिँ हाम्रो कैलालीमा अवस्थित खाद्यान्न र दानाको उद्योगको एक्सपान्सन प्रोजेक्टको रूपमा चाहिँ हामीले नेपालगञ्जमा पनि काम सुरु गऱ्यौँ।
अहिले हामीले नेपालगञ्जमा केही खाद्यान्नको उद्योग र पशुपन्छीको दाना उत्पादन र चल्ला उत्पादन कामहरू चाहिँ गरिरहेका छौँ। त्यो सँगसँगै अहिले चाहिँ हामीले केही महिना यता काठमाडौँमा हाम्रो फुड आइटम र फिड आइटमहरूलाई चाहिँ बजारीकरण गर्नुको लागि काठमाडौँबाट पनि हामीले कामहरू चाहिँ सुरु गरेका छौँ। अभियसली यो एक्सपान्सनमा हामीले केही चुनौतीहरू त भोग्नु पर्यो। नेपाल जस्तो देशमा उद्योग गर्ने कुरा त्यति सहज छैन। अब विभिन्न खालका असहजताहरूलाई पार गरेर हामीले चाहिँ नेपालगञ्जमा केही उद्योगहरू चाहिँ स्थापना गर्न सफल भएका छौँ। त्यसमा धेरै खाले असहजताहरू छन्। हामीले झन्डै झन्डै कोभिडको समयमा नै हाम्रो उद्योगको चाहिँ कन्स्ट्रक्सनहरू सुरु भएको थियो। लकिली हामीले त्यो कन्स्ट्रक्सनलाई रोक्नुपर्ने अवस्था आएन, रोकिएन। त्यसको दौरानमा पनि हामीले चाहिँ कन्स्ट्रक्सन कार्यलाई चाहिँ निरन्तरता दियौँ। उद्योगहरूको चाहिँ निर्माण कार्यलाई हामीले कम्प्लिट गऱ्यौँ। त्यस पछाडि कोभिड लगत्तै नेपालमा एउटा खालको चाहिँ आर्थिक मन्दीको जस्तो अवस्था आयो, त्यसलाई त्यो चुनौती पनि हामीले पार गर्नै पर्यो। कोभिड पार गरियो, आर्थिक मन्दीको जस्तो अवस्था पनि पार गरियो। त्यो सँगसँगै नेपाली उद्योगीहरूले चाहिँ पहिलेदेखि अहिलेसम्म पनि विभिन्न खालका चुनौतीहरू पार गर्नु परिरहेको छ। त्यो मध्येमा एउटा चाहिँ देशभित्र कच्चा पदार्थ अभाइलेबल नहुनु पनि हो, त्यो पनि हामीलाई एउटा चुनौती हो। दक्ष जनशक्तिको पर्याप्त मात्रामा उपलब्धता पनि कम छ, त्यो पनि एउटा खालको चुनौती हो। त्यो सँगसँगै धेरै खालको चुनौतीहरू छन्। अब त्यसलाई पार लगाएर चाहिँ हामीले अहिले एउटा स्टेजमा चाहिँ हामी आइपुगेका छौँ। अब उद्योगहरूलाई चाहिँ हामी स्टेबल गर्ने प्रोसेसमा अहिले चाहिँ लागिरहेका छौँ।
हाम्रो डल्फिन ग्रुपले चाहिँ जुन लोकल किसानहरू जति पनि छन् नि, उहाँहरूको तपाईँले एउटा भिडियो मार्फत पनि यो कुराहरू चाहिँ एकदमै सेयर गर्नुभएको थियो। डल्फिन ग्रुप र लोकल स्थानीय किसानहरूसँगको सहकार्य चाहिँ कस्तो छ?
ओके, हामीले डल्फिनमा हाम्रो खाद्यान्नको ब्रान्डलाई डिएफसी भनेर प्रमोट गरिरहेका छौँ। DFC stand for directly from community itself, हाम्रो यो नामले पनि भन्छ।
हजुर,
डिएफसी भनेको चाहिँ डाइरेक्टली फ्रम कम्युनिटी हो। हाम्रो चाहिँ संस्थाले गरिरहेको काममा चाहिँ जुन हाम्रो कृषिमा आधारित उद्योग छ त्यसको लागि चाहिने कच्चा पदार्थ जुन छ त्यो चाहिँ हामीले समुदायबाट नै ल्याउने हो। समुदायमा उत्पादन गर्ने मान्छे किसान नै हो। किसानलाई हामीले सहजीकरण गरियो भने किसानले उत्पादन गर्छ। किसानले उत्पादन गरेको कच्चा पदार्थलाई चाहिँ हाम्रो फ्याक्ट्रीमा ल्याएर प्रोसेस गरेर मान्छेहरूको प्लेटमा पुगाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि हामीले किसानसँग चाहिँ नजिकबाट काम गर्ने प्रयास गरिरहेका छौँ। किसानसँगकै सहकार्यमा चाहिँ हाम्रो उद्योगहरू चलिरहेको छ भनौँ न खास।
यो त सबै कुरा ठिकै नै छ, तर हामीले धेरै गुनासो के पाउँछौँ भन्दाखेरि नेपालमा कृषि पेसा गरेर प्रफिट छैन, किसानहरूले चाहिँ लागत मूल्य अनुसार चाहिँ कृषि उपजको मूल्यहरू पाएको छैन, सरकारले पनि कहिलेकाहीँ न्यूनतम समर्थन मूल्य त तोक्छ, तर उद्योगीहरूले चाहिँ त्यो मूल्यमा खरिद गर्दैन भन्ने गुनासो पनि धेरै छ। यसमा तपाईँको के छ?
यसमा मेरो अलिकति फरक धारणा छ। किसानले उत्पादनको राम्रो मूल्य पाएन भन्ने कुरासँग म पर्फेक्टली सहमत चाहिँ छैन। त्यसको रिजन के हो त भन्दा एउटा किसानले चाहिँ तपाईँको दुई कट्टामा कुनै चाहिँ फार्मिङ गरेर उसले चाहिँ राम्रो खालको रेट पाउने अनि उद्योगीहरूको चाहिँ ऊ पहुँचमा पुगेर उसले चाहिँ आफ्नो सामान टाइमली बेच्न पाउने खालको अवस्था बन्न सक्दैन। त्यो भन्नुको अर्थ के हो त भन्दा किसानले पाउनुहुन्न भन्ने चाहिँ होइन, किसानले पाउनुपर्छ, तर किसान पनि प्रोफेसनल बन्न जरुरी छ। अब किसान कसरी प्रोफेसनल बन्ने त सबै किसानको त्यो खालको क्षमता नहोला। अब हाम्रो जुन सरकार छ, जुन निकायहरू छन्, उनीहरूले पनि केही न केही प्यारेन्टिङ रोल त प्ले गर्नुपर्छ होला सबै किसानलाई माथि उठाउनुको लागि। निश्चय पनि हामीले एउटा भोल्युममा प्रोडक्सन गर्न सक्यौँ भने रेट पाउने अवस्था बन्छ। आज तपाईँ दाना उद्योगकै कुरा लिनुहोस् न, दाना उद्योगमा करिब 55देखि 60% चाहिँ मकैको प्रयोग हुन्छ दाना बनाउने बेलामा। अनि त्यो 55देखि 60% जुन मकै प्रयोग भइरहेको छ त्यो मध्येको लगभग 10 महिनाको लागि वर्षमा मकै इन्डियाबाट आउँछ, 2 महिनाको मकै मात्रै नेपालमा छ। यदि चाहिँ तपाईँको 10 महिनाको लागि मकै इन्डियाबाट आयात भइरहेको छ भने के नेपालमा कृषि गरेर मकै, मैले मकैको चाहिँ उदाहरण दिएँ, मकै बेच्न नसकिने अवस्था होला त? पक्कै पनि त्यस्तो छैन। केही केसहरूमा चाहिँ किसानले रेट नपाएको हुनसक्छ, त्यो अब प्रोपर कम्युनिकेसन हुन सक्यो या सकेन सही ठाउँमा, त्यो कारणले गर्दाखेरि रेट नपाउनु भएको होला। तर मैले देखेको मुख्य कुरा भनेको चाहिँ हाम्रो उत्पादकत्वमा समस्या छ, उत्पादन गरिने तरिकामा समस्या छ। यो तरिकाहरूलाई चाहिँ अलिकति अझ राम्रो चाहिँ बनाएर कृषिमा चाहिँ मेकानाइजेसन इन्ट्रोड्युस गरेर भोल्युममा फार्मिङ गरेर काम गर्ने भने पक्कै पनि कृषिमा राम्रो फ्युचर पनि छ नेपालीहरूको, नेपाली उद्योगहरूलाई पनि राम्रो हुन्छ, नेपाली कृषकहरूलाई पनि राम्रो हुन्छ।
जस्तो यो कृषि उपजको कुरा आउँदाखेरि चाहिँ हामी यो उखु किसान अनि डिडिसीमा चाहिँ जुन दुध सप्लाई गर्ने किसानहरू छ नि, तिनीहरूको कुरा चाहिँ बढी चर्चामा आउने गर्छ। उखु किसानले वर्षौँदेखिको यो भुक्तानी नपाएको या डिडिसीले पनि करोडौँ रुपियाँ चाहिँ किसानलाई भुक्तानी गर्न नसकेको भनेर यो पहिलाको अवस्था थियो। तर हुन त अहिले केही समय अगाडि चाहिँ डिडिसीले दिनको 1 करोडको हिसाबमा तिरिरहेछ भन्ने पनि सुनिन्छ। यही कारणले हो कि या योसँग रिलेटेड भएरै किसानहरूले चाहिँ बिस्तारै कृषि छोड्दै गएको हो कि के, तपाईँको अनुभव कस्तो छ?
नेपालीहरूले नेपाल अब हामीले कलेजमा पढ्दाखेरि र अहिलेसम्म पनि नेपाललाई कृषि प्रधान देश नै भनिन्छ भन्नलाई चाहिँ कृषि प्रधान देश भए तापनि हाम्रो प्लेटमा राखेर हामीले खाने अधिकतम कुराहरू चाहिँ आयातित हुन्छ, चाहे त्यो चामलको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँ अन्य अन्य कुराहरूको चाहिँ कुरा गर्नुहोस्।
हजुर।
अब कृषि प्रधान देश भए तापनि हामी त्यो खालको उत्पादन गर्न सकेका छैनौँ। त्यसमा एउटा रिजन चाहिँ महत्त्वपूर्ण रिजन के पनि हो भन्दा, मैले अघि पनि भने, यो जुन निकायले चाहिँ यसलाई गभर्निङ गरिरहेको छ उनीहरूले प्यारेन्टिङ रोल त प्ले गर्नु नै पर्छ। राज्यले चाहिँ चलाउने हो नि त खासमा चाहिँ राज्यको कुन सेक्टरलाई कसरी ग्रोथ गर्ने भन्ने कुरा त त्यो त गभर्मेन्टको हातमा हुन्छ।
हजुर।
किसान एजुकेटेड छैन भने एजुकेट गर्ने काम पनि राज्यकै हो, होइन त? किसानसँग कुनै चाहिँ कुराको कृषि गर्नुको लागि कुनै आवश्यक पर्ने कुराको चाहिँ एक्सेस छैन भने त्यो पहुँच दिलाउने काम पनि राज्यकै हो। किसान गलत बाटोमा छ भने सही बाटोमा ल्याउने काम पनि राज्यकै हो। राज्यले यति काम गरिसकेपछि हामी किसानहरू पनि, हामी व्यक्ति पनि सुधारिएर जानुपर्छ। हामी पनि त्यही हिसाबले मिहिनेत गर्ने, त्यो तरिकाको चाहिँ के अरे कामहरू चाहिँ गर्नुतिर चाहिँ हामी पनि लाग्नुपर्छ। अब नभए त तपाईँको त्यो राज्य पनि तपाईँको चाहिँ किसानलाई सपोर्ट गर्नुतिर नलाग्ने, किसान पनि अब अलिक बढी मिहिनेत गरौँ, कृषिलाई चाहिँ औद्योगिकरणतिर लिएर जाउँ नसोच्ने हो भने, व्यावसायिक तरिकाले गरौँ नसोच्ने हो भने, अलिकति बढी मिहिनेत गरौँ, समय सापेक्ष चाहिँ कृषिमा पनि परिवर्तन ल्याउँ भन्ने कुरा नसोच्ने हो भने यो समस्या त झन् झन् जटिल बन्दै जानेवाला छ।
हजुर।
तर कुरा त्यस्तो मात्रै होइन, हामीले अलिकति अप्टिमिस्टिक भएर पनि सोच्नु पऱ्यो। अहिले बिस्तारै नेपालमा चाहिँ कृषिको उत्पादन बढ्दो पनि छ, त्यो कुरा पनि हामीले हेर्नु जरुरी छ। तपाईँ मकैको कुरा हेर्नु, धानकै कुरा हेर्नु, अलिकति बढ्दो पनि छ। त्यही हिसाबले तरकारीमा पनि थुप्रै युवा साथीहरू लागिरहेको देखिन्छ, होइन? त्यो सँगसँगै डेरीमा पनि मान्छेहरू लागिरहेको देखिन्छ, पोल्ट्रीमा पनि थुप्रै साथीहरू आबद्ध हुनुहुन्छ, होइन त? त्यो कारणले गर्दाखेरि हुनुपर्ने खालको भइसकेको छैन, होइन? त्यो हुनुपर्ने खालको नहुनुको पछाडि हामी कृषि काम गर्ने र गभर्निङ गर्ने निकाय दुइटैको केही न केही त्रुटिहरू र मिसकम्युनिकेसनहरू छन्। तर त्यो छ भन्दैमा चाहिँ हामी पछाडि हट्ने कुरा हुँदैन, हामी अगाडि बढ्नुपर्छ।
हजुर। अहिले अघि तपाईँले भन्नुभयो कि डल्फिन ग्रुपले चाहिँ विभिन्न सेक्टरमा काम गरिरहन्छ र सुरुवातमा हजुरको खाद्यबाट सुरु भयो, बिचमा हजुर जोइन भइसकेपछि चाहिँ पोल्ट्री फिडतिर पनि जानुभएको छ।
हजुर।
यो पोल्ट्री फिडलाई चाहिँ अलिकति बढी प्रफिटेबल सेक्टरको रूपमा लिइन्छ भनेर भनिन्छ, के साँचो हो?
यस्तो छ, यो पोल्ट्रीको चाहिँ फिड प्रोडक्सन फ्याक्ट्री चाहिँ म आउनुभन्दा पहिलेदेखि सुरु भएको थियो मेरोमा चाहिँ।
हजुर।
म आइसकेपछि चाहिँ होइन, बुवाहरूले पहिलेदेखि सुरु गर्नुभएको थियो गर्नु चाहिँ। अब तपाईँले भने जस्तै पोल्ट्री फिड प्रोडक्सनमा तपाईँले भनेको जस्तो नाफा एक ताका थियो, अहिले पनि नाफै नभएको त होइन, मान्छेले बिजनेस गरिरहेछ।
हजुर।
अब के कति के नाफा कति नाफा मैले त्यसरी चाहिँ खुलाउनु चाहिँ नमिल्ला होइन त।
हजुर।
तर बिजनेस हो अभियसली, अब त्यसमा चाहिँ तपाईँको प्रफिट त हुनै पऱ्यो नि।
हजुर, डेफिनेटली। एउटा जस्तो कम्पनीको ग्रोथ चाहिँ एकदम डे बाई डे चाहिँ ग्रोथमै छ डल्फिन ग्रुपको चार्ट हेर्ने हो भने, यसमा कुनै तपाईँको कुनै डेसिजन थियो, जस्तो कुनै एउटा डेसिजन जुन चाहिँ टर्निङ पोइन्ट बनोस्, जस्तो बिचमा हामीले तपाईँले यही डिएफसीकै लागि पनि हजुरले चाइनामा गएर विभिन्न इक्विपमेन्टहरू हेर्नेदेखि लिएर धेरै तपाईँले पहलहरू गर्नुभएको हामीलाई थाहा छ। कुनै त्यस्तो मेजर डेसिजन छ जसले चाहिँ यो ग्रोथमा चाहिँ डाइरेक्ट इम्प्याक्ट गरेको होस्?
ओके, यो हामीले कुनै एउटा मेजर डिसिसन गरेर अब तपाईँको एक रातमै चेन्ज गरेर यसरी गरेको त केही पनि छैन। खासमा हामी चाहिँ स्टेप बाई स्टेप नै फलो गरिरहेछौँ। हामीले डे टु डे हाम्रो एक्टिभिटीहरूमै फोकस छौँ। यसमा चाहिँ हामी मात्रै छैनौँ, हामी भन्नाले हामी चाहिँ म्यानेजमेन्ट टिमको मात्रै मान्छेहरू छैनौँ, हाम्रो चाहिँ ठुलो चाहिँ कर्मचारीहरू साथीहरूको पनि एउटा टिम छ। त्यसमा पनि एकदमै धेरै चाहिँ खटेर काम गर्ने हाम्रो केही साथीहरू हुनुहुन्छ। त्यसमा चाहिँ हामी चाहिँ यो टिमवर्कको चाहिँ खासमा यो रिजल्ट हो भनौँ न।
हजुर।
हामी चाहिँ अब यो एकैपटक चाहिँ केही प्लान गरेर एउटै कुराले चाहिँ एउटै कुरा क्लिक गरेर यसरी एक्सपान्सन गर्न सकिएको त होइन। हामी चाहिँ अब एउटा लक्ष्य राखेर हामी कृषिमा आधारित उद्योगहरूमा डल्फिन ग्रुपलाई एक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने एउटा त्यो त हाम्रो भिजन नै हो। त्यो भिजनलाई एचिभ गर्नुको लागि चाहिँ हामी बिस्तारै दाना उद्योग हुन्छ, ह्याचरी उद्योग हुन्छ, त्यसपछि स्लटर लाइन होला, त्यसपछि चाहिँ चामल उद्योग होला, आँटा उद्योग होला, यसरी नै प्लान गरेर चाहिँ हामी डे टु डे एक्टिभिटीहरूमै फोकस भएर हामी यसरी अगाडि बढिरहेका छौँ।
यो पोल्ट्री सेक्टरलाई चाहिँ निकै फ्रेजाइल सेक्टरको रूपमा लिइन्छ। हजुर यसमा चल्ला उत्पादनमा पनि हुनुहुन्छ, दाना सेक्टरमा पनि हुनुहुन्छ। अहिले वर्तमान अवस्थामा चाहिँ यो पोल्ट्री सेक्टरको अवस्था कस्तो छ?
वर्तमान अवस्थामा पोल्ट्री सेक्टरको अवस्था एकदमै राम्रो छ भन्ने अवस्थामा त मैले चाहिँ देख्दैन। तर अब यसलाई चाहिँ अब ब्यालेन्स गरेर नै अगाडि बढ्नुपर्ने खालको अवस्था छ। तपाईँले भने जस्तै पोल्ट्री सेक्टर साह्रै फ्रेजाइल सेक्टर चाहिँ हो। कहिलेकाहीँ तपाईँको विभिन्न रोगको कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ समस्या आउँछ। कहिलेकाहीँ चाहिँ हाम्रो यो खुला सीमा नाकाले गर्दाखेरि चाहिँ इन्डियाबाट इलिगल्ली तस्करी भएर आइदिने तयारी कुखुराको कारणले गर्दाखेरि समस्या आउँछ। कहिलेकाहीँ चल्लाको तस्करी हुन्छ, त्यो कारणले गर्दा समस्या आउँछ। अब अहिले पनि म सुन्दैछु इन्डियामा चाहिँ चल्लाको रेट धेरै नै घटेको कारणले गर्दाखेरि चाहिँ चल्लाको तस्करी पुनः सुरु भइसक्यो अरे। अब त्यो भयो भने त नेपालमा रहेका ह्याचरी उद्योगहरू त फेरि तपाईँको चाहिँ सङ्कटमा पर्छ। त्यो सङ्कटमा पर्नु बित्तिकै फेरि चाहिँ त्यसले चाहिँ तपाईँको एउटा चक्रलाई नै हान्छ खासमा चाहिँ। त्यो कारणले गर्दाखेरि पोल्ट्री सेक्टर विभिन्न कारणले गर्दाखेरि नेपालमा चाहिँ एउटा तरिकाले स्टेबल तरिकाले चल्न सकेको अवस्था चाहिँ छैन। यद्यपि हामी चाहिँ अब यसलाई कसरी स्टेबल गर्न सकिन्छ, हाम्रो तर्फबाट धेरै साथीहरू पनि लाग्नु भएको छ। हाम्रो विभिन्न सङ्घहरू पनि छ, हाम्रो सङ्घ लिड गरिराख्नु भएको दाइहरूले पनि यसमा चाहिँ लागेर काम गरिराख्नु भएको छ। हामी अब व्यक्तिगत हिसाबले पनि लागिरहेका छौँ। स्टेबल पार्ने कोसिस भइरहेछ पोल्ट्री सेक्टरलाई चाहिँ।
यो सरकार परिवर्तनसँगै या सम्बन्धित विभागीय मन्त्रीहरू परिवर्तन भएपछि हामी पोल्ट्रीसँग रिलेटेड विभिन्न सङ्घ संस्थाहरूले चाहिँ ज्ञापन पत्र दिने चाहिँ निरन्तरता नै छ।
हजुर,
यो यति धेरै व्यवसायीहरूले पहल गर्दा पनि यो सिमानाकाबाट हुने तस्करी रोक्न नसक्नुको कारण चाहिँ के होला?
यसमा चाहिँ मेरो विचारमा नेपालको लगभग 1100 किलोमिटर चाहिँ खुला चाहिँ सीमा नेपालले इन्डियासँग सेयर गर्छ भन्ने डेटा छ। अब त्यो धेरै लामो चाहिँ क्षेत्र छ, अनि त्यो सीमा पनि खुला छ। त्यसमा केही कमजोरी हाम्रो संयन्त्रको पनि छ कि होइन त? तस्करहरू पनि अब त्यही हिसाबले मिहिनेत गरेर लाग्ने होला। अनि अब यो खुला सीमाको कारणले गर्दाखेरि खासमा चाहिँ हामीले समाधान गर्न नसकेको होला। तर पनि अब जस्तो अहिले चाहिँ डिजिटल्ली सुन्दाखेरि चाहिँ नयाँ सरकार आइसके पछाडि एक खालको डिजिटली चाहिँ महसुस हुन सुरु भएको छ, तस्करी कम भएको हो कि भन्ने। तर त्यसले चाहिँ कतिको चाहिँ यथार्थ रूपमा कतिको फरक पार्यो, कति रोकियो भन्ने कुरा त केही महिनामा थाहा होला। अब सायद अब चाहिँ बिस्तारै कम हुँदै जान्छ कि। मुख्य कुरा यो खुला सीमाको कारणले गर्दाखेरि चाहिँ रोक्न नसकिएको होला।
यस्तो समस्या चाहिँ सबै सेक्टरमा परेको रहेछ। दानाको सङ्ख्या पनि 300 भन्दा बढी थियो, ए सरी ह्याचरीको सङ्ख्या पनि 300 भन्दा बढी थियो, अहिले घट्दै आएको छ र एक्जिस्टिङ पनि अब फुल फ्रेजमा चलिरहेको छैन भन्ने सुनिन्छ।
हजुर।
दाना उद्योग पनि घटिरहेको छ। अब यतातिर किसानहरूको कुरा सुन्ने हो भने उनीहरू पनि समस्यामै छ भनेर उनीहरूले सधैँ भनिरहेकै हुन्छ। यो तिनटै सेक्टरहरू चाहिँ समस्यामै छ। यसको लागि तपाईँहरूसँग विशेष कुनै योजना छ जसले यो सबै समस्या समाधान गर्नको लागि चाहिँ पहल गरोस्?
अब यो कुरा हामीले निरन्तर रूपमा सुन्दै आइरहेका छौँ। म पनि यो पोल्ट्री सेक्टरमा छिरेको दिनदेखि सहज छ भनेर भन्ने मान्छेहरू एकदम कम सुनेको छु। फिड मिलरले पनि असहज नै भन्छ, पोल्ट्री फार्मरले पनि असहज भन्छ, ब्रिडर फार्मले असहज भन्छ, तर त्यो रियालिटी पनि हो। अहिले चाहिँ तपाईँको व्यापारको ट्रेन्ड चेन्ज हुँदै गइरहेको छ। अब विभिन्न कम्पनीहरू इन्टिग्रेसनमा जाने क्रम बढ्दो छ। अब अलिकति अझ डेभलप कन्ट्रीतिर हेर्ने हो भने लगभग सबै सबै इन्डस्ट्रीहरू गइसके। हाम्रो देशमा पनि त्यो कुरा चाहिँ सुरु भएको छ। अब यसमा हामीले पनि कालान्तरमा चाहिँ डल्फिन ग्रुप अन्तर्गत रहेको चाहिँ जुन यो पोल्ट्रीको बिजनेस छ या चाहिँ फिडको बिजनेस छ, यसलाई चाहिँ हामीले अझ यसको लन्जेभिटी चाहिँ बढाउनुको लागि हामी पनि सायद इन्टिग्रेसनमै जानुपर्छ होला। इन्टिग्रेसनमा गएर तपाईँको कति कति फरवर्ड र कति ब्याकवर्ड इन्टिग्रेसनमा गएर चाहिँ यसको लन्जेभिटी बढाउँछ होला हामीले पनि।
हजुर, अहिले जुन वर्तमान सरकारको 83-84 को बजेट जुन छ, यो भन्न चाहिँ नेपाल कृषि प्रधान देश नै भनिन्छ हजुरले अघि भने चाहिँ, तर अहिलेको सरकारले छुट्याएको बजेट चाहिँ पहिलाको सरकारको भन्दा कम भयो भनेर आलोचना पनि भएको छ। यो अहिलेको कृषिसँग रिलेटेड सरकारको बजेटलाई चाहिँ तपाईँ कसरी एनालाइसिस गर्नुहुन्छ?
सरकारले कृषि क्षेत्रको लागि भनेर जुन अलग्गै बजेट छुट्याएको छ, त्यसमा एकदमै धेरै चाहिँ एक्साइटेड हुनुको लागि त त्यस्तो देखिँदैन। यद्यपि केही कुराहरू छन्, जस्तो उहाँहरूले भन्नुभएको छ कि 2 करोडसम्म या 2 करोडदेखि चाहिँ इन्भेस्टमेन्ट गर्ने मान्छेहरूको लागि 40% चाहिँ रिबेट दिने भन्ने कुरा छ।
अनुदान।
यदि कोही मान्छे चाहिँ पोल्ट्रीमा राम्रो फार्मिङमा जान चाहन्छ भने त्यो कुरा उहाँहरूको लागि चाहिँ एउटा खालको राम्रो सपोर्ट हुनसक्छ।
हजुर,
अब नेपालमा नेपालीहरूले कहिलेसम्म 500, 1000, 1500, 2000 कुखुरा पाल्ने त? नेपालीहरू चाहिँ कुखुराको उद्यमी किन नहुने? कुखुरा किसानबाट कुखुरा उद्यमी किन नहुने? सायद उद्यमी हुनुको लागि यो बजेटले सपोर्ट गर्छ कि।
यही बेलामा चाहिँ किसानहरूले के भन्यो भन्दाखेरि यो चाहिँ ठुला व्यवसायहरूको लागि आयो, हामी जस्तो 200-400 पाल्ने, 2-4 हजार पाल्ने, जुन परम्परागत रूपमा कुखुरा पाल्ने किसानहरू छ नि, उनीहरूलाई चाहिँ यो बजेटले केही पनि सम्बोधन गरेन भन्ने गुनासो पनि सँगसँगै आइरहेको छ।
अब गभर्मेन्टले अब किसानलाई आवश्यक पर्ने तर सपोर्ट गर्नुको लागि चाहिँ नछुट्याइएको शीर्षकहरूको लागि उहाँहरूले रिभिजन गर्ने कुरा पनि आइरहेको छ अरे मन्त्रालयको चाहिँ।
हजुर
त्यसमा चाहिँ अब यद्यपि पोल्ट्री क्षेत्रका किसानहरूको जुन समस्या चाहिँ समेटिएको छैन, त्यो कुरा उहाँहरूको कानमा परेको छ भने सायद त्यसलाई फेरि रिएड्रेस गर्नुको लागि केही प्लान गर्नुहुन्छ कि, let's hope.
हजुर, यो पोल्ट्री सेक्टरलाई एकदमै मेजर प्रब्लम्सको रूपमा रहेको जुन कच्चा पदार्थको मूल्यहरू चाहिँ उतार चढाव भइरहने, यसो सरकारले तपाईँहरूले माग गरिरहनु भएको विद्युतमा अनुदानको कुराहरू छ, यो सबै कुराहरू सरकारले कहिल्यै सुन्दैन।
हजुर हजुर, लगभग सुनेको छैन भनौँ न।
हजुर
सरकारले सुनेको भए अथवा सरकारले चाहिँ यति मात्रै होइन, धेरै कुराहरू छन् सरकारले गर्न सकिने र सरकारले गर्नुपर्ने कुराहरू धेरै नै छन्। एउटा इन्डस्ट्री भनेको चाहिँ सरकारको लागि एउटा फल दिने लगभग बिरुवा जस्तै हो। सरकारसँग त्यो इन्डस्ट्रीले आशा गर्ने भनेको मलजल मात्रै हो। मलजल गरेर फल खानको लागि चाहिँ सरकारलाई पनि सजिलो भएको हुन्छ। तर सरकारले चाहिँ मलजल चाहिँ नगरिदिने प्रोपरली, तर फल खाने काममा मात्रै सरकारको चाहिँ ध्यान बढी भयो।
हजुर
त्यो कारणले गर्दाखेरि सरकारले अब विद्युतको कुरा मात्रै होइन, विद्युत र कच्चा पदार्थको कुरा मात्रै होइन, सरकारले सहजीकरण गरेर एउटा सानो चाहिँ उद्यमीलाई ठुलो उद्यमीमा कन्भर्ट गरेर सरकारले लिन सक्ने फाइदाहरू धेरै छन्। अनि जसले गर्दा सरकारलाई पनि नाफा हुन्छ र त्यो उद्यमी स्वयंलाई पनि नाफा हुन्छ। त्यो खालको कुराहरू चाहिँ अपेक्षित रूपमा भइरहेको छैन। अब हामी आशावादी हौँ यसमा चाहिँ।
हजुर, अहिले अब सरकार त नयाँ नै छ, सबै युवा व्यवसायीहरू, यो तपाईँ युवा व्यवसायी हुनुहुन्छ, सरकार पनि युवाहरूकै प्रतिनिधित्व धेरै छ।
हजुर हो,
अब यो सरकारले अब चाहिँ तपाईँहरूको कुरा बुझ्छ कि?
त्यही त। अब यो हामी आशावादी त हुनु पऱ्यो। अब सरकार चलाइरहेको हाम्रो प्रधानमन्त्रीज्यू पनि युवा हुनुहुन्छ, सँगसँगै मन्त्रीमण्डलमा लगभग धेरै मान्छेहरू युवा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले अझ राम्रो गर्छु भनेर नै जनताको म्यान्डेट लिएर आउनुभएको छ। पक्कै पनि उहाँले यो उद्यमतिर मात्रै होइन कि हरेक सेक्टरलाई चाहिँ हरेक सेक्टरको चाहिँ समस्या रिकगनाइज गरेर सबै सेक्टरलाई सबल बनाउनुको लागि काम गर्नुहुनेछ भन्ने आशा गरौँ न।
यो डल्फिन ग्रुपतिरै अलिकति म क्वेसन सोध्न चाहन्छु।
हजुर,
डल्फिन ग्रुपको बिजनेस मोडेल चाहिँ कस्तो हो?
हाम्रो डल्फिन ग्रुपमा रहेको उद्योगहरू चाहिँ कृषिमा आधारित उद्योग हो, जसलाई एग्रिकल्चर अलाइड इन्डस्ट्री भनिन्छ है। अब हामीले यसमा चाहिँ कच्चा पदार्थ समुदायसँग लिने, त्यसलाई चाहिँ हाम्रो इन्डस्ट्रीमा प्रोसेस गर्ने, अनि त्यो चाहिँ त्यसलाई चाहिँ उपभोक्ताको लागि उच्च गुणस्तरको चाहिँ बनाएर हामीले उपभोक्तालाई चाहिँ बेच्नको, उपभोक्तालाई चाहिँ उपभोग गर्नको लागि चाहिँ हामीले बजारमा लिएर जाने हो। त्यो उपभोक्ताले पाउनुको लागि चाहिँ हामी केही चेन मार्फत जान्छौँ, डिलरको चेन मार्फत जान्छौँ। केही केसहरूमा चाहिँ हामी डाइरेक्टली कन्ज्युमर कहाँ पनि गइरहेछौँ।
Wow!
DFC को रोटी थपौँ 3-4 चोटी।
हजुर, यो जस्तो सुदूरपश्चिममा तपाईँहरूको हेडक्वार्टर भयो होइन, र नेपालभरि तपाईँ अघि पनि मैले यो क्वेसन सोधेँ, नेपालभरि एक्सपान्सन गर्दै गर्दाखेरि चाहिँ कस्तो छ अहिलेको वातावरण? यो व्यापारिक वातावरणले चाहिँ सहज पुर्याएको छ कि अलिक कठिन छ?
ओके, मैले तपाईँलाई अलिकति सच्याएँ। हाम्रो खास प्रमुख कार्यालय चाहिँ तपाईँको चाहिँ प्रदेश नम्बर 5मा हो, नेपालगञ्जमा हो, सुदूरपश्चिममा चाहिँ होइन।
हजुर, ए सरी,
ओके, अनि हाम्रो चाहिँ अब अहिले यस्तो छ, हामीले अहिले एक्सपान्सन जुन गरिरहेछौँ बजारको, अब त्यो एकदमै अनुकूल समय त होइन, तर व्यापारमा एकदमै पर्फेक्ट अनुकूल समय हामी कुर्ने हो भने सायद कामलाई चाहिँ अगाडि बढाउन सकिँदैन होला। अब केही प्रतिकूलताका बावजुद पनि हामी चाहिँ अब सुदूर र मध्यपश्चिममा मात्रै होइन, हामी चाहिँ अहिलेको प्रदेशको हिसाबले 5 र 6, 5, 6 र 7मा मात्रै होइन, अब चाहिँ हामी नेसनली जानुपर्छ भनेर हामीले काठमाडौँबाट काम सुरु गऱ्यौँ। अब हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ।
हजुर, यो फ्युचर एक्सपान्सन अझै केही कुनै ठाउँमा चाहिँ फ्याक्ट्रीहरू खोल्ने त्यस्तो केही प्लानहरू छ?
अहिले नै इन्डस्ट्रीको प्लान त हामीले गरिसकेका छैन, तर अब काम गर्ने क्रममा अब केही कुराहरू चाहिँ एड अन हुँदै जाला बिस्तारै।
हजुर हजुर, म अलिकति तपाईँको पर्सनल उसमा फोकस गर्छु। तपाईँ Nepal youth young entrepreneurs forum नेपालगञ्जको 2024को chapter president पनि हुनुहुन्थ्यो।
हजुर,
खास यो संस्थाले युवाहरूको लागि गर्छ चाहिँ के?
Nepalese young entrepreneur forum NYEF, यो चाहिँ म अहिले पनि म यसको मेम्बर छु।
हजुर हजुर,
2024मा चाहिँ म नेपालगञ्ज च्याप्टरको चाहिँ प्रेसिडेन्ट थिएँ। अहिले चाहिँ हाम्रो अर्को साथीले चाहिँ लिड गरिराख्नु भएको छ। अब यसको नामले नै भन्छ खासमा Nepalese young entrepreneur forum, Nepali युवा व्यवसायीहरूले गरिरहनु भएको व्यापारलाई चाहिँ अझ अब्बल बनाउनुको लागि, त्यसको स्केललाई चाहिँ अझ बढाउनुको लागि होइन त, अनि यो संस्थाले चाहिँ खासमा काम गर्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा ठुलो नेटवर्क छ। नेपाली युवा व्यवसायीहरू चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण नभनौँ धेरैभन्दा धेरै युवा साथीहरूको चाहिँ एउटा यो साझा संस्था हो। त्यसले गर्दाखेरि चाहिँ पूर्वको चाहिँ एउटा व्यवसायीले पश्चिमको व्यवसायलाई चिन्छ, त्यसले गर्दा केही न केही बिजनेस अपर्च्युनिटिजहरू आउन सक्छ, केही सँगै व्यापार गर्न सकिन्छ होला, केही आइडियाजहरू सेयर गर्न मिल्छ होला। अनि युवा व्यवसायहरू एउटै चाहिँ मञ्चमा आबद्ध भयो भने गभर्मेन्टलाई नक गर्न पनि सजिलो हुन्छ होला। केही चाहिँ युवा फ्रेन्डली, यो युवाहरू मैत्री चाहिँ केही कार्यक्रमहरूको लागि पनि केही चाहिँ नेगोसिएसन गर्नुको लागि सजिलो हुन्छ होला, अपिल गर्नुको लागि सजिलो हुन्छ होला। मेनली चाहिँ नेप्लिज यङ इन्टरप्रेन्योर फोरमले चाहिँ युवाहरूको चाहिँ व्यापारमा यो उद्यमशीलतामा चाहिँ पहुँच कसरी बढाउने, युवाहरूलाई चाहिँ व्यापारमा कसरी बढीभन्दा बढी ल्याउने र युवाहरूले चाहिँ व्यापारलाई अझ राम्रो कसरी बनाएर लिएर जाने। अहिले जस्तो एनवाइएफले चाहिँ नेपालमै बनेको प्रोडक्टमा पनि केही काम गर्ने प्रयास गरिरहेको छ। खासमा चाहिँ नेपालमै बनाऊ, नेपालमै प्रयोग गरौँ, यो खालको कुराहरू पनि छ।
तर यो सबै कुरा गर्दै गर्दाखेरि युवाहरू उद्यमशील हुने या स्टार्टअप बिजनेस गर्ने भनेर चाहिँ जुन उनीहरूमा जोस जाँगर हुनुपर्ने छ नि, त्यो सुरुमा केही दिन चाहिँ ट्रेनिङ लिन्छ, त्यसपछि चाहिँ त्यो त्यतिकै सेलाएर जान्छ। अनि त्यसपछि के सोध्छ, अब विदेश जाउँ, यहाँ केही छैन भन्ने सोच धेरैको छ नि। यसमा तपाईँको के विचार छ?
त्यही त, अब यो एन्टरप्रेनरसिपमा तपाईँको हामीले त्यति सजिलो चाहिँ छैन नि त। तपाईँको आज चाहिँ काम गरेर भोलि रिजल्ट आइहाल्ने खालको छैन। एन्टरप्रेनरसिप मलाई लाग्छ अरू कहाँ अरू अब एउटा चाहिँ हामीले एउटा चाहिँ कुनै चाहिँ मल्टिनेसनल कम्पनीमा जागिर गर्नुभन्दा अलिकति अप्ठ्यारो काम हो नि त खासमा चाहिँ।
अब मलाई चाहिँ के लाग्छ भन्दा अहिलेको यङ पिँढीमा चाहिँ अलिकति चाँडो चाहिँ त्यसको चाहिँ आउटकम चाहिँ इमिडिएटली आउनु पऱ्यो भन्ने खालको एक्सपेक्टेसन भएर पनि यो समस्या भइरहेको हो कि।
हो,
तर अब यो उद्यमशीलतामा सफल हुनुको लागि त मेरो विचारमा 24/7 नै लाग्नुपर्ने होला, होइन, निरन्तर रूपमा लाग्नुपर्ने होला, डिसिप्लिन वेमा लाग्नुपर्ने होला, अनि त्यो बिजनेसको चाहिँ पुरा त्यसको चाहिँ सारलाई बुझेर लाग्नुपर्ने होला। मैले कुनै चाहिँ व्यवसायलाई सुरु गर्न खोजिरहेको छु भने त्यो व्यवसाय गर्नुको लागि चाहिँ मैले कसरी सुरु गर्ने, फन्डको आवश्यकता के हो, त्यसको बजार कस्तो छ, कम्पिटिटर को हो, त्यसको क्वालिटी म्यानेज कसरी हुन्छ, बजारमा मैले प्रतिस्पर्धा गर्न सक्छु कि सक्दैन, यी यावत कुराहरू ब्याकएन्डमा गर्नुपर्ने काम धेरै छ। एउटा प्रोडक्ट बजारमा लिनुभन्दा अगाडि ब्याकएन्डमा गर्नुपर्ने काम त थुप्रो छ नि त। त्यो कामहरूलाई पूर्ण रूपमा तयारी गरेर, मजाले तयारी गरेर अनि एउटा लङ टर्म भिजन बनाएर चाहिँ जो मान्छेले काम गरिरहेको छ त्यो साथीभाइहरू चाहिँ व्यापारमै हुनुहुन्छ। अब केही साथीभाइहरू चाहिँ तपाईँको अब त्यसरी गर्नु सक्दाखेरि पनि सायद व्यापार नगरौँ भन्ने एउटा खालको निराशा आएको हो कि। तर केही केसमा चाहिँ यति हुँदाहुँदै पनि, डेडिकेसन हुँदाहुँदै पनि, सम्पूर्ण चाहिँ कुराहरू बुझेर सम्पूर्ण तयारीहरू गरेर काम गर्दा गर्दै पनि अब अलिकति देशमा चाहिँ काम गर्ने खालको वातावरण छैन भनिन्छ नि त। अब त्यो कुराहरूले पनि कतै न कतै हिट चाहिँ गरेको छ है। खासमा चाहिँ एउटा मान्छे चाहिँ काममा आउँछ, उसले चाहिँ अब उसको व्यापारको ब्याकग्राउन्ड छैन, उसले केही उद्यमशीलता गर्न खोज्छ, ऊ चाहिँ दुई स्टेप अगाडि बढ्छ, तर मान्छे चाहिँ निराश भएर फर्किन्छ कि। गभर्मेन्टले जहाँ जुन हिसाबले सहजीकरण गरेर चाहिँ यङ एन्टरप्रेनर, सरी यङ मान्छेहरू जो एन्टरप्रेनर बन्न चाहन्छ उनीहरूलाई आकर्षित गर्नुपर्ने हो, त्यहाँ केही ठाउँमा डिमोटिभेट गरेको पनि देखिन्छ।
जस्तो मैले कतै प्यानल डिस्कसनहरू देखाएको छु यो स्टार्टअप बिजनेससँग रिलेटेड या युवा उद्यमशीलताको कुराहरू पनि छ, त्यहाँ पार्टिसिपेसन चाहिँ हुन्छ युवाहरू, तर उनीहरूलाई प्रोपर काउन्सिलिङ नभएको हो कि या राज्यले पनि अब दिन त उनीहरूलाई स्टार्टअप पुँजी भनेर दिने त गरिएको छ, तैपनि युवाहरू यो सेक्टरमा या यो क्षेत्रमा आकर्षित हुन सकिरहेको छैन जस्तो लाग्छ।
हुन्छ।
तपाईँहरूसँग खास त्यस्तो कुनै योजना छ जसले गर्दाखेरि युवाहरूको विदेश पलायन कम होस्, नेपालमै केही गरोस् भन्ने कुरा?
अब हामी खासमा अब हामी हाम्रो संस्थाको हिसाबले युवाहरू चाहिँ नेपालमा बसेर काम गरून्, उद्यमशीलता बढोस् भन्ने कुरा हामी पनि चाहन्छौँ। म पनि एकजना युवा नै हो, मैले पनि एकदमै यङ एजबाट नै काममा छिरेर चाहिँ काम चाहिँ सुरु गरेको मैले पनि खासमा। अब डल्फिनको तर्फबाट हामीले यङ मान्छेहरूलाई देशमै बसेर चाहिँ काम गर्नको लागि हामीले केही सहजीकरण गर्ने ठाउँहरू चाहिँ छन्। तर यद्यपि अब हामी चाहिँ गभर्मेन्ट चाहिँ होइन, अब हामीले कम्प्लिटली चाहिँ त्यो पलायनलाई रोक्नुको लागि तर हामीले केही सुझाव दिन सकौँला या कतै सहजीकरण गर्न सकौँला।
हजुर,
जस्तो हामीले चाहिँ अहिले कृषिमा केही कामहरू गर्न खोजिरहेका छौँ, तपाईँको मकैमा केही काम गर्न खोजिरहेका छौँ। अब हामी जुन रिलेटेड एरियामा गर्न खोजिरहेका छौँ त्यहाँ हुनुभएको यङ साथीभाइहरू चाहिँ हामीले काम गर्न खोजिरहेको काममा जोडिएर पनि काम गर्न सक्नुहुन्छ। हामीले अहिले बाँके, बर्दिया र कैलालीमा चाहिँ अब अपकमिङ सिजनबाट मकैको लागि हामीले के काम गर्न खोजिरहेको छौँ, त्यसमा पनि त यङ मान्छेहरू त प्रवेश हुनु पऱ्यो नि त। नेपालको कृषिमा युवाहरू छिर्दै नछिर्ने, अनि युवाहरू चाहिँ कृषिमा खेतमा जान मान्दै नमान्ने, अनि कृषिमा आधुनिकीकरण त हुँदैन नि त, मेकानाइजेसन कसरी आउँछ त नि। अब कृषिमा त पढे लेखेको यङ मान्छे जोसँग जोस पनि छ, जाँगर पनि छ, आज चाहिँ मैले यति बिघा चाहिँ खेतबाट सुरु गर्छु, भोलि म इन्टु यति टाइम्स चाहिँ बढी चाहिँ मेरो चाहिँ ल्यान्डको चाहिँ स्केल बढाउँछु भन्ने खालको भोक भएको मान्छे पनि त कृषिमा आउनु पऱ्यो नि त।
हो।
त्यो कारणले गर्दाखेरि डल्फिनले सहजीकरण गर्ने भनेको चाहिँ एग्रिकल्चरमा आउन चाहने साथीभाइहरूको लागि उहाँहरू जोडिन मिल्ने खालको हामी के कामहरू गर्दैछौँ, त्यसमा जोडेर पनि सायद हामी केही साथीभाइहरूलाई सपोर्ट गर्न सक्छौँ होला।
जस्तो यही विषयलाई लिएर तपाईँले एउटा भिडियो पनि पोस्ट गर्नुभएको थियो, नेपाल चाहिँ एग्रिकल्चरको लागि एकदमै राम्रो छ, तर खाँचो के छ भन्दाखेरि चाहिँ गर्न चाहने युवाहरूको खाँचो छ भन्नुभएको छ।
हो, एकदमै एकदमै एकदमै।
यो तपाईँ एग्री बिजनेसमै कन्सन्ट्रेट हुनुहुन्छ, यो ग्रामीण अर्थतन्त्र सुधारको लागि चाहिँ तपाईँहरूको भूमिका के हुनसक्छ?
अब हामी कम्युनिटीसँग जोडिएर नै काम गरेको संस्था भएको कारणले गर्दाखेरि डेफिनेटली हाम्रो केही न केही रोल त रहन्छ, होइन त। हामीले डाइरेक्टली फार्मरसँग लिएको केसमा अझ बढी रहने भयो, अब हामीले इन्डाइरेक्टली लिँदाखेरि पनि केही न केही हदसम्म चाहिँ रहने नै भयो। अब हामी जुन अघि मैले तपाईँलाई भने हामीले चाहिँ कृषिको केही न केही कामहरू चाहिँ प्रत्यक्ष रूपमा किसान दाजुभाइहरूसँग जोडिएर गर्न खोजिरहेको छौँ भनेर भन्यौँ, त्यो चाहिँ हामीले ग्रामीण क्षेत्रमा रहनुहुने किसानहरूको अर्थको अवस्थालाई अझ बेटर गर्नुको लागि पनि हो, बुझ्नु भएन।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ हामी आज मकैमा गर्छौँ, भोलि धानमा गर्छौँ, पर्सि गहुँमा गरिएला। अब डल्फिन एज एउटा चाहिँ प्राइभेट इन्टिटी, डल्फिनले सबै कुरा गर्न त नसक्ला, तर हामी बिस्तारै एउटा एउटाबाट सुरु गर्न चाहन्छौँ। खासमा चाहिँ हामीले यसरी गर्ने कुराहरूले चाहिँ धेरै कुराहरूले प्रत्यक्ष रूपमा चाहिँ ग्रामीण भेगका मान्छेहरूलाई सपोर्ट गर्छ, अप्रत्यक्ष रूपमा पनि गर्छ यसले चाहिँ खासमा।
तपाईँको यो दशकौँ लामो अनुभव छ यो सेक्टरमा, अनि यो सेक्टरमा तपाईँले सिक्ने क्रममा चाहिँ तपाईँले मेजर चिज के सिक्नुभयो नेपालको यो बिजनेसको बारेमा, एग्री बिजनेसको बारेमा?
हजुर, यो एक दशकमा धेरै नै कुराहरू सिक्ने मौका पाइयो। पहिलो कुरा त नेपालमा बसेर काम गरेर केही गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ सिकियो। सबैभन्दा पहिला चाहिँ एकदमै ठुलो फ्रस्ट्रेसन अहिले स्टिल छ देशमा। यो फ्रस्ट्रेसन म स्कुल पढ्ने दिनदेखि सुनिरहेको छु, होइन त? पहिलो कुरा त नेपालमा बसेर चाहिँ अभ्यस्त भएर नेपालमा बसेर केही कुरा गर्न सकिन्छ भन्ने कुरा सिकियो। अनि यो कुरा सिक्ने क्रममा चाहिँ धेरै कुराहरू जस्तो तपाईँको चाहिँ व्यापार व्यवसायमा नेपालमा के चुनौतीहरू छन्, उद्योग गर्दा के खालको चुनौतीहरू छ, नेपालमा चाहिँ उद्योग गर्दाखेरि ह्युमन रिसोर्समा के खालको समस्या छ, फन्ड म्यानेजमेन्टमा के खालको समस्या छ, बजारमा विभिन्न खालको समस्याहरू छन्, तीमध्येमा कुन समस्याले मान्छेलाई चाँडो सकाउँछ, कुन समस्याले चाहिँ चाँडो चाँडो उठाउँछ, धेरै खालको कुराहरू सिकियो। अब यो व्यापारमा चाहिँ एक दशक बिताउने क्रममा चाहिँ अलिकति नेपालमा बसेर चाहिँ अब उद्योग गर्न सकिन्छ, अब नेपालमै बस्नुपर्छ, नेपालमै काम गर्नुपर्छ, अब चाहिँ नेपालमा उद्योग गरेर यो उद्योगसँग रिलेटेड जुन नेपालको चाहिँ फरवर्ड या ब्याकवर्ड जुन इन्टिग्रेसनको पाटोहरू छन् त्यसमा काम गरेर केही चाहिँ आफ्नो लागि र केही समुदायको लागि पनि गर्नुपर्छ भन्ने कुरा विशेष रूपमा सिकियो भनौँ न।
यो नेपालमा उद्योगहरू गर्नलाई यस्तै यस्तै धेरै चुनौतीहरू छ, ब्युरोक्राट्सको चुनौतीहरूदेखि लिएर समस्यादेखि लिएर रजिस्ट्रेसनको कुराहरू छ, अरू थुप्रै चुनौतीहरू छ होइन।
हजुर सर,
यस्तै यही चुनौतीहरूको मानसिकताले गर्दाखेरि युवाहरू चाहिँ उद्यमशील बन्न नचाहेको हो कि?
यो चाहिँ एउटा समस्या हो। हामी युवाहरू चाहिँ व्यापार व्यवसायमा आउने हो भने यतिले रोकिनु हुँदैन।
हजुर, यो सुरुवातमै मानसिकता नै यो नेपालमा गाह्रो छ गर्न भनेर चाहिँ जबतिर जाने हो कि या विदेशतिर जाने, त्यो पनि सोच हुन्छ।
यो त धेरै सामान्य कुरा हो नि खासमा चाहिँ। हाम्रो देश नै नेपाल भयो नि त, देश नै नेपाल भयो, नेपालमा यो खालको समस्या छ भनेर अनि हामी चाहिँ व्यापार व्यवसाय नगरेर पलायन भयौँ भने त हाम्रो भिजन त एचिभ, भिजन मिसन त एचिभ हुँदैन नि त।
स्योर। हजुर,
त्यो कारणले गर्दाखेरि यति कुराले गर्दाखेरि हामी आत्तिनु हुँदैन। यी कुराहरू त एकदमै त्यो क्षणिक हुन्, यी कुराहरू 2 महिनामा समाधान हुन्छन्। एक दिनमा दर्ता गर्न मिल्ने कम्पनी चाहिँ 2 महिना लाग्ला, तर त्यो 2 महिनाभन्दा पछाडि त त्यही प्रक्रिया त लम्बिएर जाने त होइन नि त।
एकदम मलाई एकदम अप्टिमिस्टिक लाग्यो तपाईँ। र यही क्रममा नेपालको एग्री बिजनेसको फ्युचर चाहिँ कस्तो छ?
नेपालको एग्री बिजनेसको फ्युचर साँच्चीकै भन्ने हो भने म त एक्सलेन्ट देख्छु। म आफू विगत एक दशकदेखि चाहिँ यही एग्रिकल्चरकै वरिपरि घुमिरहेको भएर पनि होला, तर त्यति मात्रै होइन। खासमा चाहिँ अहिले तपाईँले महसुस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, संसारमा चाहिँ विभिन्न खाले चाहिँ टेन्सनहरू उत्पन्न भइरहेछन्, विभिन्न खालको समस्याहरू पैदा भइरहेको छ। कहिले चाहिँ तपाईँको कतै बन्द हुन्छ, कहिले कता बन्द हुन्छ, विभिन्न देशबिचको रसाकसीहरू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ विदेशबाट आयात गरिएको सामानहरू टाइममा पुग्दैन, कहिले केही हुँदैन। अनि विभिन्न देशहरूले आफ्नो देशबाट चाहिँ निर्यात गर्ने चाहिँ खाद्यान्नको सामग्रीहरूमा ब्यान लगाएको सुनिन्छ। सबै देशले चाहिँ आफ्नो देशको खाद्य सुरक्षालाई सुरुमा पर्फेक्ट बनाएर न त्यसलाई निर्यात गर्ने हो। यदि यस्तै अवस्था रहने हो भने अनि तपाईँले एकचोटि सोच्नुहोस् कि नेपालमा अहिले जति पनि खाद्यान्न आयात भइरहेको छ भारतबाट, भारतले यदि चाहिँ साँच्चीकै त्यो चाहिँ निर्यात बन्द गरिदिने हो भने हामी नेपालीलाई खान पुग्छ त? पुग्दैन नि त।
पुग्दैन।
त्यो कारणले गर्दाखेरि पनि नेपालको यङ पपुलेसन चाहिँ एग्रिकल्चरमा पनि आउनुपर्छ। यङ पपुलेसन चाहिँ लाग्नुपर्ने सेक्टरहरू धेरै छन्, त्यो मध्येको एउटा कृषि पनि हो, होइन त? अनि एग्रिकल्चर रिलेटेड कम्पनीहरूले पनि अलिकति दायरा बढाएर चाहिँ एग्रिकल्चर प्रोडक्सनमा जानुपर्छ होला, यङ पपुलेसन पनि आउनुपर्छ होला। अनि जति पनि अहिले कृषि गरिरहनु भएको एक्जिस्टिङ चाहिँ फार्मरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो चाहिँ लेभलअप गरेर जानुपर्छ होला। त्यति भयो भने हामीले चाहिँ हाम्रो देशको खाद्य सुरक्षाको लागि चाहिँ तयारी गर्छौँ। त्यति तयार गरियो भने नेपालमा भोकमरी हुने स्थिति पनि आउँदैन। अब यस्तो यस्तो अवस्थालाई तपाईँले यो डटहरूलाई जोड्दै जानुभयो भने, हेर्नुभयो भने चाहिँ नेपालमा कृषिको चाहिँ भविष्य एक्सलेन्ट छ। यो अर्को देशले रोक्दैला भनेर मात्र एक्सलेन्ट होइन। तपाईँले अहिले अरबौँ खरबौँ पैसा चाहिँ विदेश पठाइराख्नु भएको छ नि त, त्यो पैसा नेपालमा रोक्नुको लागि पनि नेपालमा कृषि गर्नु जरुरी छ। हामी सबै चाहिँ कृषिको चाहिँ प्रोडक्टमा आत्मनिर्भर बन्न सक्दैनौँ होला, तर के केमा सक्छौँ त? त्यो कुराको पहिचान गरेर जुन जुन कुराहरूमा चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ आयात चाहिँ घटाउन सक्छौँ, त्यसमा त हामीले काम गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि ओभरअल चाहिँ नेपालमा कृषिको त राम्रो भविष्य छ।
हजुर, यो तर स्थापना भइसकेको फ्याक्ट्रीहरू चाहिँ फुल फ्लेजमा चल्न पाइरहेको छैन, त्यसमा विभिन्न यावत कुराहरू छन्, यो सही हो। जस्तै औषधि फ्याक्ट्रीहरू नै अस्ति संसदमा पनि कुरा उठ्यो, फुल फ्लेजमा चल्न पाइरहेको छैन भन्ने कुराहरू छ, सकिरहेको छैन भनौँ न। त्यो हुनाले चाहिँ नयाँ उद्योगहरू आउने चाहिँ धेरै धेरै कम नै छ भनौँ होइन। र भइरहेको उद्योगहरूले पनि आफ्नो क्यापेसिटी अनुसार चाहिँ उत्पादन गर्न नपाउँदाखेरि चाहिँ उद्योगहरू अलिक सङ्कटग्रस्त अवस्थामा पुगेको भन्ने सुनिन्छ। यो हो, साँचो हो?
नेपालमा यो तपाईँको प्रोडक्सन र तपाईँको सप्लाईको ब्यालेन्स नमिलेको चाहिँ धेरै उद्योगहरू छन्। यो तपाईँको चाहिँ एग्रिकल्चरमा मात्रै या पोल्ट्रीमा मात्रै छैन कि नेपालमा धेरै सेक्टरमा यस्तो खालको छ। यो चाहिँ तपाईँको गभर्मेन्टको प्रोपर सुपरभिजन पनि छैन भनौँ। अनि व्यापार व्यवसायमा यी उद्योगहरूमा आउने साथीभाइहरूको सायद चाहिँ अब प्रोपर स्टडी नभएको पनि होला। त्यो कारणले गर्दाखेरि चाहिँ उत्पादन गर्न सकिने क्षमता र हाम्रो देशको चाहिँ खपतको कुरामा चाहिँ एकदमै इम्ब्यालेन्स छ भनौँ न। तपाईँले भन्नुभएको कुरा एकदम जायज छ। यो विभिन्न सेक्टरमा छ। यो चाहिँ प्रोडक्सन धेरै भएको तर सप्लाई डिमान्ड चाहिँ त्यो हिसाबले नभएको।
अब यसमा धेरै खालको चाहिँ फ्याक्टरहरूले चाहिँ प्रोपरली काम नगरिदिँदाखेरि यो खालको अवस्था आएको छ। तर अब हामीले यसलाई चाहिँ सल्भ गर्नुपर्छ। खासमा मानव पोल्ट्रीमा यदि यो खालको समस्या छ, पोल्ट्रीमा यो खालको समस्या साँच्चीकै छ पनि, पोल्ट्रीमा यो खालको समस्या जुन छ यसलाई चाहिँ अब चाहिँ निराकरण गर्नुको लागि अब पनि के नयाँ उद्योगहरू थपिने त? नयाँ उद्योगहरू थपिनुभन्दा पनि उद्योगको लागि आवश्यक पर्ने कच्चा पदार्थमा जानु पर्ला नि त। त्यहाँ तपाईँको अरबौँको कच्चा पदार्थ विदेशबाट आइरहेको छ। हामी चाहिँ उद्योग उद्योग मात्र भनेर लाग्यौँ भने त्यो उद्योग पनि नरहला, नेपालमा चाहिँ त्यो खालको चाहिँ कृषिको काम पनि नहोला नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यी समस्याहरूलाई सायद हामीले यसरी चाहिँ सल्भ गरेर अगाडि बढ्नुपर्छ होला।
यो सल्भ गर्नलाई गभर्मेन्टले ठ्याक्कै यो पोलिसी बनाए हुन्छ भन्ने चाहिँ तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ सरकारलाई?
मेरो विचारमा चाहिँ एग्रिकल्चरमा आधारित उद्योगहरूको जुन यो बढी प्रोडक्सन, कम सप्लाई या कम डिमान्डको जुन समस्या छ र केही उद्योगहरू नयाँ पनि आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भन्ने खालको जुन कुराहरू छ नि, अब त्यसलाई सल्भ गर्नुको लागि त्यो नयाँ उद्योगहरूमा लागिरहेको पुँजीलाई चाहिँ एग्रिकल्चरमा सायद डाइभर्ट गर्नुपर्छ होला। उहाँहरूको पुँजीलाई चाहिँ एग्रिकल्चर प्रोडक्सनमा डाइभर्ट गर्नुको लागि संस्थाले, के अरे सरकारले चाहिँ एउटा खालको वातावरण बनाइदिनु पऱ्यो। त्यो वातावरण भनेको सायद चक्लाबन्दी हुनसक्छ कृषि गर्नुको लागि, ल्यान्डको अभाइबिलिटी त हुनु पऱ्यो नि त। नेपालमा अहिले जमिन टुक्रा टुक्रामा छ, 5 कट्टा, 2 कट्टा, 1 कट्टा, 10 बिघा, 5 बिघा छ।
हो,
एउटा चाहिँ कुनै एग्री इन्टरप्रिनरले त्यो हजारजना मान्छेको चाहिँ जमिनलाई जोडेर काम गर्न सायद प्र्याक्टिकल छैन होला। त्यसमा चाहिँ सरकारले अग्रसरता लिएर एउटा चाहिँ कुनै एग्री इन्टरप्रेनर ठुलो स्केलमा फार्मिङ गर्न चाहन्छ भने अनि उहाँलाई त्यो ल्यान्ड चाहिँ चक्लाबन्दीको नीति ल्याएर चाहिँ उहाँहरूलाई उपलब्ध गराएर यसरी चाहिँ अगाडि बढाउनु पर्छ होला। अनि हाम्रो चाहिँ देशमा चाहिँ जुन यो अनावश्यक रूपमा चाहिँ एउटै सेक्टरमा पुँजी जुन थुप्रिरहेको छ नि, त्यसलाई कम गरेर अर्को सेक्टरमा लिएर प्रोडक्सन बढाएर प्रोडक्टिभिटी पनि बढाउन सकिन्छ होला।
यो केही समय अगाडि चाहिँ हाम्रो नेपाल दाना उद्योग सङ्घले चाहिँ सरकारले एउटा के सजेसन दियो भन्दाखेरि नेपालमा जति पनि चाहिँ बाँझो रहेको खेतहरू छ त्यहाँ चाहिँ मकै खेती गरौँ र जति पनि उब्जनी हुन्छ हामी खरिद गर्न तयार छौँ भन्दाखेरि पनि यो योजना पनि लागू भएको जस्तो छैन।
हजुर हजुर, यो अब यो आइडिया एक्सलेन्ट हो खासमा।
हजुर,
किन भन्दा नेपालमा अहिले लगभग 3500 टन फिडको चाहिँ खपत पर डे छ भन्ने कुराको डेटा छ खासमा। 3500 टन दाना बन्दाखेरि झन्डै 1500-1700 टन त मकैको प्रयोग हुन्छ होइन। अब हामी एकपल्ट यसको चाहिँ स्ट्याटिस्टिकली हिसाब गरौँ न, 1500 टन मकै दिनमा खपत छ, तपाईँको चाहिँ वर्षमा कति मकैको प्रयोग हुन्छ, अनि तपाईँको यति खपतको मकै मध्येमा आयात कति भइरहेको छ, तपाईँको लगभग 9देखि 10 महिनाको मकै आयात भइरहेको छ। अनि कृषिमा के अरे मकैमा के अरे कृषिमा चाहिँ मकै मात्र गरेर पनि तपाईँको धेरैभन्दा धेरै नेपालीहरूको चाहिँ जीवनस्तर उकास्न सकिने अवस्था छ। दोस्रो चाहिँ तपाईँको चाहिँ नेपालबाट विदेश जाने पैसालाई रोक्न सकिने अवस्था छ। तेस्रो चाहिँ तपाईँको दाना उद्योगीहरूले खरिद गरिरहेको मकैको लागत घटाउन सकिने स्थिति छ। चौथो चाहिँ त्यसको इम्प्याक्ट चाहिँ मासुको प्राइसमा पर्ला नि त। त्यो कारणले गर्दाखेरि आइडिया यो एक्सलेन्ट हो, अब कार्यान्वयन भएको छैन, कार्यान्वयन भइदिनुपर्छ खासमा यस्तो कुराहरू चाहिँ।
त्यो ब्राजिलदेखि पनि मकै एक्सपोर्ट हुँदो रहेछ है नेपाली दानाको लागि।
नेपालमा ब्राजिलबाट पनि मकै आउने गरेको छ। अहिले त खास केही वर्ष यता चाहिँ आएको छैन, पहिला पहिला आइरहेको थियो। अहिले चाहिँ विशेष गरेर इन्डियाबाट आयात हुन्छ भनौँ न मकै चाहिँ।
हजुर, हस्, thank you. अब आश गरौँ अलि राम्रै चेन्जेस रहोस्। म हजुरसँग अब ऱ्यापिड फायर राउन्ड चाहिँ सुरु गर्छु होइन।
ओके,
बिजनेस कि जब?
Always business.
बिजनेस गर्नु सजिलो छ कि विदेश जान सजिलो छ?
विदेश जानै सजिलो होला नि।
मनी कि रेपुटेसन?
रेपुटेसन,
तपाईँ रिस्क टेकर कि safe player?
always a risk taker.
Profit कि पिस?
Peace.
Family business कि स्टार्टअप?
म मेरो काम नै फ्यामिली बिजनेसमा बाट सुरु गरेको कारणले गर्दाखेरि अब मेरो लागि त फ्यामिली बिजनेस भन्नै पर्ला मैले।
यो नेपालको पोल्ट्री सेक्टर प्रफिट कि प्रेसर?
अहिले चाहिँ प्रेसर छ, कुनै बेला प्रफिट राम्रो थियो।
यो नेपालमा अपर्च्युनिटी छैन भन्छन् धेरै जसोले होइन, यो एक्सक्युज हो कि रियलिटी हो?
धेरै अवस्थामा एक्सक्युज हो।
हस्, thank you. अन्तिममा जस्तो मैले तपाईँलाई केही सोध्न छुटेको होइन, अनि तपाईँलाई चाहिँ केही भन्न लागेको कुराहरू छ भने चाहिँ भनिदिनु होला।
ओके, अब तपाईँ लगभग अब धेरै कुराहरू सोध्नुभयो। मलाई भन्न मन लागेको कुरामा चाहिँ सर्वप्रथम त तपाईँले मलाई तपाईँको यो चाहिँ टेलिभिजनमा बोलाएर मेरो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई मैले धन्यवाद भने। त्यो सँगसँगै म चाहिँ एग्रिकल्चरमा आधारित उद्योगलाई चाहिँ अगाडि बढाएर काम गरिरहेको एन्टरप्रेनर भएको हिसाबले चाहिँ एउटा दुईवटा मेसेज दिन चाहेँ है। अब हामी चाहिँ नेपालीहरू अब नेपालमै बसेर काम गर्ने खालको वातावरण बनाउन सक्नु सायद सबैभन्दा ठुलो कुरा हो। अहिले हामीले प्रयास गऱ्यौँ भने अब नेक्स्ट जेनेरेसनले चाहिँ नेपालमा बसेर काम गर्ने खालको वातावरण बन्छ। नेपालमा कामै गर्न सकिँदैन भन्ने खालको अवस्था साँच्चीकै चाहिँ होइन, तर केही कठिनाइहरू छन्। ती कठिनाइहरूसँग जुझ्नुको हामीसँग विकल्प छैन। त्यसमा जुधेर भए तापनि हामीले चाहिँ नेपालमा बसेर विभिन्न खालका उद्यमशीलताहरू गरेर चाहिँ अनि विभिन्न खालका कामहरू गरेर नेपालमै बसेर अब हामी नेपाली नै हुनुपर्छ भन्ने खालको चाहिँ सबै साथीभाइहरूमा म मेरो चाहिँ कुरा राख्न चाहन्छु।
हजुर, तपाईँको यो दशकौँ लामो व्यापारिक यात्रा, अनुभव, सङ्घर्ष र सफलताको यात्राले चाहिँ धेरै युवाहरूलाई प्रेरणा पक्कै दिनेछ र आजको यो प्रेरणादायी कन्भर्सेसनको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much Ratan sir, धन्यवाद।